यो अगाडि देखिराख्नु भएको चोकको नाम चाहिँ रहेको छ सीतापाइला। सीतापाइलाबाट आज चाहिँ म तपाईँहरूलाई एकदमै जुन छ नि नागढुङ्गा, त्यसै गरेर चाहिँ नि तपाईँको थानकोटको जुन एउटा जाम, भिडभाड अनि छारो धुलो धुवा माटो नौबेसीतिरको त्यो नखाइकन चाहिँ एकदमै छिटो भन्दा पनि अझ एकदम राम्रो रोड होइन, पिचै पिच एकदमै बबालको रोडमा चाहिँ कसरी हामी यात्रा गर्न सकिन्छ, आफ्नो पर्सनल साधन छ भने चाहिँ कतिको छिटो जान सकिन्छ भन्ने विषयमा चाहिँ म एउटा भिडियो लिएर आइसकेको छु। यहाँबाट निस्किन्छ धार्के, हामी 21 किलोमिटर, लगभग 24 किलोमिटर यहाँबाट धार्केमा निस्किन सकिन्छ। तर वे चाहिँ एकदमै बवाल रहेको छ। यहाँबाट मेरो यात्रा सुरु हुन्छ। हामी जुन छ नि कलङ्कीतिरबाट आउँदा हामी लेफ्ट साइडबाट यात्रा सुरु गर्नेछौँ है त। आज चाहिँ मैले लिएको छु NS 200। NS 200को साथमा अब हामी अलिकति अगाडि, यो चोक हो, सीतापाइला चोकबाट हामी लेफ्ट लाग्छौँ। मैले इन्डिकेटर अन गरिसकेको छु। लेफ्टबाट हामी नन स्टप सिधा स्ट्रेट जान सक्छौँ। यहाँबाट भीमढुङ्गा जाने बसहरू पनि पाउन सकिन्छ। आहा। सानो बाटो रहेको छ यो चाहिँ, जहाँसम्म लाग्छ भीमढुङ्गा जाने बसै जस्तो लागिरहेको छ, रफ्तारमा कुदिरहेको छ। अब हाइवेमा हामी 50भन्दा स्पिड कुदाउन पाउँदैनौँ र सक्दैनौँ पनि। त्यो भइसकेपछि यहाँ चाहिँ यो बाटोबाट तपाईँ कति स्पिड कुदाउनुहुन्छ त? तर आफ्नो ज्यानको प्रवाह, आफ्नो सवारी साधनको प्रवाह चाहिँ राख्नु होला। ज्यानको प्रवाह नगरी चाहिँ नकुदाउनु होला। हामीले अब यो काठमाडौँ बजारलाई लगभग छोडिसकेका छौँ, सीतापाइलाबाट माथि कटिसकेका छौँ। हामी नागार्जुन आइपुगेको जस्तो लागिरहेको छ। र नागार्जुनले भेट्ने रहेछ। दिदी, भीमढुङ्गा छिर्ने बाटो यही हो? अब नजिकै म भीमढुङ्गा नजिक नजिक आइपुगिसकेको छु। ओहो, यहाँबाट दुईवटा बाटो। यो बाटो हो स्विजरल्यान्ड पार्क, धार्के हाइवे हो। धार्के हाइवे यहीँ लेखा छ त। यहाँबाट फरवर्ड भइहाल्यो नि, स्ट्रेट फरवर्ड। यतै कतै देखाएको थिएँ मैले त्यो भीमढुङ्गा बस पार्क। हो, यही हो बस पार्क, भीमढुङ्गाको बस पार्क यही हो। यहाँबाट हामी लाग्छौँ यता राइट होइन, लेफ्ट, लेफ्ट लाग्छौँ। अब लेफ्ट भनेपछि पुरा चिन्जेर कुदाउने हो। बाटो यस्तै छ, जति कुदाऊ जहाँ कुदाऊ चिल्लो छ। आफ्नो ज्यानको प्रवाह गर्नु होला, माया गर्नु होला आफ्नो सवारी साधनको, आफूलाई पनि माया गर्नु होला, अनि मात्रै कुदाउनु होला है त। म चाहिँ यो भन्न चाहन्छु, यहाँ चेकिङ छ क्या हो, बिलबुक छैन फेरि, मैले बिलबुक बोकेर आएको बाइकको। क्यामेरा देखेपछि मामाहरू पनि एकदम लचिलो भन्छ नि, बाटो सर कताबाट होला, कहाँबाट होला, कहाँ पुग्यो होला, गाह्रो भयो होला, बिस्तारै गर्ने यात्रा हो, यस्तो त्यस्तो, कागजपत्र बोक्नु भएको नि, कस्तो लचिलो हुनुहुन्छ के। अब ल फेरि कहाँ आइपुग्यो, आइपुग्यो। फेरि यो डाँडा डाँडा जहाँसम्म लाग्छ यहाँबाट त धार्के देख्छ कि हो यार। रोडै रोड देखिन्छ, तलतिर तलतिर गाउँहरू पुरै ध्वस्त देखिन्छ, ख्याल ख्याल पारेको देखिन्छ। रोडै रोड छ, बाटै बाटो घाटो छ, कतै कतै पहिरो गएको जस्तो देखिन्छ, कतै भत्काएको जस्तो। यताबाट सानो सानो गाडी अहिले। यहाँबाट कहाँ कहाँ देखिन्छ त्यो गाउँहरू? धार्के त यतै कतै होला यार। ओ, रोड त एकदमै टाढा, डेन्जर वे भन्दा नि लङ डिस्टेन्समा देख्न सकिन्छ नि, देखिँदो रहेछ नि। त्यो पिच कालै कालो पत्रै भएको छ, ऊ तल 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 भएको छ, धेरै तल तल भएको छ। यहाँ अलिकति यो ठुलो खोला भन्ने ठाउँमा चाहिँ अलिकति अफरोड छ। पानी परेको बेलामा चाहिँ अलिक बिजोग पनि हुन्छ, अफरोड मात्रै होइन। आज पानी परेर सुकेको दिन परेर अलिकति मजा आउने खालको छ। हेर्दा त पिच जस्तै हो, अलिकति उफारिन्छ त्यति मात्रै हो। अनि छारो आएको बेलामा अलिक डेन्जर छारो पनि हुन्छ। यो ठाउँ चाहिँ कति जति भन्दाखेरि लगभग भनौँ 500 मिटर जति चाहिँ यो अफरोड रहेछ है। 500 मिटर त छैन, 200-300 मिटर जति मात्रै होला। अफरोड यति नै हो। र अफरोड चाहिँ अलिक मिठो खालको अफरोड छ जहाँसम्म लाग्छ। अब यहाँ ढलान हुन्छ होला, ढलान। अब यो डाँडामा एकछिन चिल मारौँ जस्तो लागिरहेछ मलाई यार। यो डाँडामा एकछिन म चिल मार्छु यार, चिल मारेर मात्रै जान्छु, तिमीहरू जाऊ। यहाँतिरको पनि नजारा चाहिँ मिठो छ, राम्रो छ, रमाइलो छ। पारीभित्रतिर ढलान पनि हानिएको रहेछ। नेपाल विकास नभएको भनिन्छ, विकास नभएको भनिन्छ होइन, नेताहरूलाई गाली गरिन्छ। नेपालमा यति विकास भएको छ, यति विकास भएको छ, नत्र पहिला एउटै रोड थियो, एउटै वे थियो, महेन्द्र राजमार्ग। अहिले आएर यी कुना कन्द्रा काप्चकतिर पनि यस्तो दामी बबाल चिल्ला तेल लागेको जस्तो रोडहरू बनाएका छन्। अनि कसले भन्यो त नेपाल विकास भएको छैन?
यस्तो पाखा पखेरुहरूमा चाहिँ नि जाली, त्यसै गरेर ढलान, मेसिनरी वाल होइन, नाली, रोड विकास भएको छ, बत्ती विकास भएको छ, पानी विकास भएको छ। भएको छैन चाहिँ के त चाहियो त के? घर घरमा सुनाको तोला तोला हालिदिनु पऱ्यो र घरमा बुढीलाई आमालाई? के नचाहिने कुरा गर्छन् यार। ए यसरी कामहरू निर्माणाधीन एकदम रफ्तारमा चलिरहेको छ। यो कुराहरू पनि त हाम्रो विकास हो नि। ल गाउँठाउँ चाहिँ यही रहेको छ, मिठो देखिन्छ, राम्रो देखिन्छ, कुल देखिन्छ है। यहाँतिरबाट चाहिँ आफ्नो प्राइभेट पर्सनल गाडीहरू, कारहरू, त्यसै गरेर बाइकहरू चाहिँ हिँड्छ मजाले। एकछिन मलाई रेस्ट गरौँ जस्तो लागिरहेको छु, तल डाँडामा गएर रेस्ट गर्छु अब। जहाँ जाउँ, जता कुदाउँ, जति कुदाउँ, घुम्ती छ, बिस्तारै कुदाउँ। डबल लेनको बाटो नन स्टप चिल्ला पारेको छ तपाईँ हाम्रै लागि। त्यही भएर चाहिँ यो बाटो हामी एकदमै छिटो यात्रा गर्न सकिन्छौँ, चाँडो पुग्न सकिन्छौँ, आफ्नो गन्तव्य तय गर्न सकिन्छौँ। धुलो छारो माटो मैलो हामी खानु पर्दैन। यति सेवा सुविधा छ, यति व्यवस्थित छ। खोइ अब ठाउँहरूको नाम त अब मलाई पनि थाहा छैन, कसरी जानकारी दिने। यस बाटो यही हो, यसरी नै आउनुहोस्। हामी नजिकै आइसकेका छौँ। यहाँबाट अब धार्के आइपुग्न मात्र कति 8 किलोमिटर देखेको छु मैले। मेरो कुदाइ देखेर हेरिरहेछन् मान्छेहरू यार, ओभरै भयो क्या मेरो कुदाइ। अलिक बिस्तारै जाउँ होला भन्छु। बाटो यस्तै छ, फेरि रमाइलो खालको छ, नकुदाइ नि कुदाउ कुदाउ टाइपको। विद्यालय क्षेत्र बिस्तारै, गति सीमित। धार्के आइपुग्न आइपुग्न लागेको छ। धुनीबेसी पार्क रे, ल धुनीबेसी पार्क यस्तो दामी रहेछ, कहिले आउँ होला फेरि यहाँ घुम्नलाई त टाइमै छैन। मजाले देखिराख्नु भएको छ धुनीबेसी पार्क तपाईँहरूले पनि। अमले चौक धादिङ, अमले चौक धादिङ, अमले चौक त के गाउँपालिका, धुनीबेसी पार्क यहाँ रहेछ भनेपछि सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला हो धादिङ, सायद गाउँपालिका नै होला अमले चौक। ओ ओ पानी पानी। कान्छीले दुई औँला देखाइ त नानुले, बहिनी कान्छी बहिनी नानीले। धार्के अब 1 किलोमिटर छ है, 1 किलोमिटर एकै मिनटमा पार हुन्छ। ल हेरौँ साथी। यहाँबाट जुन राइट साइडबाट चाहिँ माथितिर गयो भने चाहिँ हामी जान सकिन्छ नुवाकोट, बेलकोट गढी नगरपालिका प्रवेश गर्ने बाटो रहेको छ त्यो चाहिँ है। यहाँबाट अब त 1 किलोमिटर पनि छैन। धार्के आइपुग्यो। अलिकति यहाँ ढलान बाटो सुरु भयो अब। जुन यो धार्केको खोलाको पुल हो, यो धार्के खोलाको पुल हामी क्रस गरेर जाने बित्तिकै धार्के 0 किलोमिटर भनेर देखाइसक्यो यहाँ। पहिला यहाँ त झुलुङ्गे पुल पनि रहेछ नि तल त।
है, झोलुङ्गे पुल पनि रहेछ। अहिले यो पछिल्लो क्रममा चाहिँ यो पक्की मोटरेबल बाटो बनाएको रहेछ। त्यही पनि अहिले ध्वस्त भइसक्यो छारो धुलो धुवा माटोले। यहाँबाट हामी निस्किन्छौँ, हाइवे निस्किन्छ। ल, महेन्द्र राजमार्ग। यहाँबाट हामी लाग्छौँ कहाँ? अब इन्डिकेटर अन एन्ड गो। ओहो, साथीले कत्रो मोड लिएको त यार। ढार्के हामी पुगिसकेका छौँ। यही नै रहेको थियो तपाईँहरूको लागि इन्फर्मेटिभ भिडियो आज मैले लिएर आएको थियो। हामी 24 किलोमिटर एकदमै पिचै पिच, यस्तो बबाल चिल्लो रोडबाट चाहिँ हामी कसरी छिटो आउन सकिन्छ त ढार्केमा, जुन थानकोट, त्यसै गरेर तपाईँको चाहिँ नागढुङ्गा, नौबिसीतिरको त्यो छारो माटो धुलो त्यो जाममा नपरिकन भनेर चाहिँ एउटा भिडियो बनाएको थियो। कस्तो लाग्यो तपाईँहरूलाई, के लाग्यो? तपाईँहरू पनि यो बाटो वैकल्पिक रूपमा प्रयोग गरेर आउनुहोला अनि इन्जोय गर्नुहोला। अनि समयको बचत अनि आफ्नो स्वास्थ्यको पनि बचत, होइन? किन भन्दाखेरि साह्रो धुलो धुवा भनेको त आफ्नो लागि एकदमै हानिकारक हो नि त स्वास्थ्यको लागि। यो गर्नु होला। हस्, thank you यतिखेरसम्म भिडियो हेरिदिनु भयो। Thanks for watching. फेरि पनि यस्तै खालको भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू प्रतीक्षा गरेर बस्नु होला है त।